काठमाडौँ सहर हेर्दा लाग्छ रहर, देशकै राजधानी झट्ट सुन्दा धेरै कुराले सम्पन्न होला, अति सुन्दर होला जस्तो लाग्नु सामान्य नै हो। तर वास्तवमा एकपटक काठमाडौँ टेकेका वा यहाँका बासिन्दामा भने त्यो अनुभव गर्ने कुनै बाटो देखिँदैन, किनकि धुवाँ धुलो, कङ्क्रिटको थुप्रा जस्ता घरहरू र कोलाहाल काठमाडौँ, त्यसमाथि अव्यवस्थित सडक र सडक छेउछाउमा अस्तव्यस्त तारहरू, विद्युत प्राधिकरणदेखि विभिन्न सेवा प्रदायक संस्थाका केबल, जसका कारण यो सहर थप कुरूप र अस्तव्यस्त देखिन्छ। यसैका कारण थुप्रै दुर्घटनाहरू पनि भएका छन्। तर पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले यसलाई केही हदसम्म व्यवस्थित गर्न लागेको छ भने काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आइरहेको छ, जसका कारण काठमाडौँमा सधैँजसो भिडभाड हुने काठमाडौँको न्युरोड, इन्द्रचोक लगायतका भित्री क्षेत्रको स्वरूपमा परिवर्तन आएको छ। अन्य क्षेत्रको अवस्था भने उस्तै छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै नेपाल विद्युत प्राधिकरणले बिजुलीका तार, पोल र इन्टरनेटका तार भूमिगत गरेपछि सहरी सुन्दरता मात्र बढेको छैन, सर्वसाधारणलाई हिँडडुलमा समेत सजिलो भएको छ।
यो चाहिँ अहिले एकदम धेरै राम्रो देखिरहेछ हैन, सहरै एकदम रमाइलो राम्रो देखिरहेछ, सहज पनि भएछ सबैजनालाई। तर अब यहाँ एक ठाउँमा मात्रै भएर हुँदैन हैन, अरू अरू ठाउँमा पनि त्यस्तो धेरै अव्यवस्थित ठाउँ छ, त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो, त्यतातिर पनि ध्यान पुगोस् सरकारको।
अब यो माथि माथिको धेरै त्यो तारहरूले गर्दा फोहोरहरू भएको थियो, धेरै झल्टङ झुल्टुङहरू भएको थियो, गाडी हिँड्न समस्या भएको थियो होइन। अब अहिले अन्डरग्राउन्ड गरेदेखि धेरै राम्रो भएको छ। हेर्नु न टाइल नि सब फुटपाथ पनि बढाउनु भएको छ, धेरै सुग्घर सफाइ भएको छ, पहिलोभन्दा धेरै राम्रो भएको छ।
विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मुख्य क्षेत्रका तार भूमिगत गर्ने काम गरिरहेको छ। प्राधिकरणले 2076देखि नै उपत्यकामा तार भूमिगत गर्ने काम गरिरहेको बताएको छ। अब भने कलङ्कीदेखि त्रिपुरेश्वरसम्मको तार भूमिगत गर्ने काम प्राधिकरणको प्राथमिकतामा रहेको छ। न्युरोडको जुद्ध सडक क्षेत्रमा विद्युत इन्टरनेटका तार भूमिगत गरेपछि उक्त क्षेत्र सुन्दर देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले न्युरोडको तार भूमिगत गरेको भन्दै बालेनको प्रशंसा गरिरहेका छन्। तर न्युरोडको तार भूमिगत काठमाडौँ महानगरले नभई विद्युत प्राधिकरणले गरेको हो। काठमाडौँ महानगरले तार भूमिगत गर्ने काममा प्राधिकरणलाई सहयोग मात्रै गरेको हो। यता महानगरले भने तार भूमिगत गर्न प्राधिकरणले सहयोग मागेमा कहाँ कहाँ तार भूमिगत गर्नुपर्ने हो त्यहाँ सहयोग गर्न तयार रहेको दावी गरेको छ। काठमाडौँ सधैँजसो भिडभाड हुने काठमाडौँको न्युरोड, इन्द्रचोक लगायतका भित्री क्षेत्रको स्वरूप परिवर्तन आएसँगै अन्य सहरलाई पनि यस्तै बनाउनु पर्ने आवाज नागरिक स्तरबाटै उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।